सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते साथीहरू, म पुकार महर्जन, तपाईलाई क्रिस टेक च्यानलमा स्वागत छ। म आज तपाईलाई हामीले राउटर एडिएसएल र डिएसएल राउटर कसरी कन्फिगर गर्ने भन्ने सिकाउन गइरहेको छु। सजिलो भाषामा भन्नुपर्दा कसरी सेटअप गर्ने, एउटा नयाँ ल्यापटप नयाँ राउटर किनेर ल्याएको छ भने त्यसलाई कसरी सेटअप गर्ने र त्यसमा नेट चल्ने युक्त बनाउने भनेर सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. त्यसै गरी डिएसएल आजकल सबैको घर घरमा फाइबर नेट जडान भइसकेको छ। फाइबर नेट जडान गर्दा त र कम्पनीको मान्छे नेट एसआइपीको मान्छे आएर राउटरलाई सेटअप गरेर गइदिन्छ, तर कोही कारणवश राउटरलाई बिचमा रिसेट गर्नु पऱ्यो भने, कुनै कारणवश राउटर आफै फर्म्याट भयो भने, आफै रिसेट भयो भने कसरी राउटर सेटअप गर्ने भन्ने चाहिँ म आज तपाईँ यो भिडियोमा सिकाउन गइरहेको छु। जसको लागि तपाईँले भिडियो लास्टसम्म हेर्नुपर्नेछ। यदि तपाईँलाई केही कुरामा चित्त नबुझे तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। म सकेसम्म चाँडो रिप्लाई दिने कोसिस गर्दैछु। ल अब राउटर एडिएसएल र डिएसएल राउटर सेटअप गर्नको लागि म मेरो ल्यापटपमा जाँदैछु। ल हेर्नुहोस्, म मेरो ल्यापटपमा आइसकेको छु। म आज तपाईँलाई एडिएसएल र डिएसएल राउटर कसरी कन्फिगर गर्ने भनी सिकाउन गइरहेको छु। ल अब सबभन्दा पहिला सुरु तपाईँले किनेर ल्याउनु भएको डिएसएल राउटर अथवा एडिएसएल राउटर त्यसलाई बक्सबाट निकाल्नुहोस्। अनि पावर एडेप्टर हुन्छ नि, पावर एडेप्टर लगेर डिएसएल, पहिला म डिएसएल राउटरको बारेमा कन्फिगर गर्न भन्न गइरहेको छु। डिएसएल राउटरको एडेप्टर हुन्छ नि, त्यसलाई लगेर राउटरमा जोडिदिनुहोस्, भन्ने मतलब पावर दिनुहोस्। त्यसपछि इन्टरनेट तार लगेर तपाईँको ल्यापटपमा जोड्नुहोस्, ल्यापटप अथवा पिसीमा जोड्नुहोस्। मैले भने चाहिँ तपाईँले अहिले डेमोन्स्ट्रेसन देखाउनको लागि चाहिँ मैले मेरो वाइफाई कनेक्ट गरिसकेको छु, यसबाट देखाउन गइरहेको छु। त्यसपछि आफूसँग भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि यो एड्रेस बारमा गएर तपाईँले आफ्नो राउटरको गेटवे आइपी राख्नुहोस्। अब गेटवे भनेको थाहा छैन भने तपाईँले राउटरलाई पल्टाएर हेर्नुहोस्, त्यहाँनिर तपाईँको राउटर गेटवे आइपी भनेर लेखेको हुन्छ। जस्तै कि मेरो डिएसएल राउटरको आइपी छ 192.168.0.1। यो मेरो राउटरको गेटवे आइपी हो। अब यसलाई इन्टर गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ युजर नेम र पासवर्ड भनेर एउटा यस्तो पेज, टिपी लिङ्कको पेज, मेरो टिपी लिङ्कको राउटर हो, टिपी लिङ्कको पेज खुल्नेछ। तपाईँको अरू जुनसुकै राउटर भए पनि त्यसको अफिसियल्ली पेज खोल्नेछ, जस्तै कि प्रोलिङ्क हुन्छ, डी लिङ्क हुन्छ, यिनीहरूको आफ्नो पेज खुल्नेछ। यसको default user name admin, user name पनि एडमिन हो, पासवर्ड पनि एडमिन हो। अनि यसलाई लगइन गरिदिनुहोस्। यो त सेटअप अहिले भइसकेको छ, त्यही भएर फर्स्टमा तपाईँले यस्तो पेज देख्नुभयो। तपाईँले सेटअप गर्नुभएको छैन भने सुरुमा यस्तो क्विक स्टार्ट भन्ने एउटा यस्तो पेज खुल्नेछ तपाईँको नयाँ ल्यापटपमा चाहिँ। तपाईँले यसमा नेक्स्ट गरिदिनुहोस् अनि यहाँनिर आफ्नो वाइफाईको नाम दिनुहोस्, त्यसलाई पनि नेक्स्ट गरिदिनुहोस्। त्यो गरिसकेपछि तपाईँले यो सेक्सनमा पुग्नुहुनेछ। फर्स्टमा आएर तपाईँले त्यसरी क्विक सेटअप भन्दा पनि सिधै नेटवर्कमा जानुहोस्। अनि तपाईँले यहाँ पिपी यस्तो कतिवटा अप्सन छ, तपाईँले चाहिँ यसमा गएर पिपिओई स्ल्यास रसियन पिपिओईमा सिलेक्ट गर्नुहोस्। अनि तपाईँलाई डिएसएल राउटरको कम्पनीले भने मतलब तपाईँको इन्टरनेट कम्पनीले एउटा युजर नेम र पासवर्ड दिएको हुन्छ। युजर नेमलाई यहाँ राख्नुहोस्, पासवर्डलाई दुईवटा यहाँ राखिदिनुहोस्, बुझ्नुभयो नि। अनि तपाईँको फाइबर नेटको व्यान भन्छ त्यसले, हामीले डिएसएल राउटरमा एउटा एडिएसएल राउटरमा साइडमा फोनको तार जोडेर एडिएसएलको त्यो इन्टरनेट जोड्ने ठाउँ हुन्छ भने डिएसएल राउटरमा साइडमा एउटा निलो कलरको पोर्ट हुन्छ, त्यसलाई चाहिँ हामी व्यान भन्छौँ। त्यसमा चाहिँ हामीले राउटर जस्तै मेरो चाहिँ अहिले भाइनेट मैले युज गर्छु, भाइनेटको इन्टरनेटको बक्सबाट आएको तार लगेर मैले व्यानमा हाल्नेछु। व्यानमा हालिसकेपछि हामीले यो पिपिओई रसियन पिपिओई राखेर यहाँनिर हामीले युजर नेम र पासवर्ड हालेपछि डिटेक्ट गर्ने हो। डिटेक्टमा क्लिक गर्नुहोस्, त्यसले तपाईँको इन्टरनेट डिटेक्ट गर्नेछ। त्यसपछि तपाईँले यहाँनिर तल गएर हेर्न सक्नुहुनेछ, यहाँनिर कनेक्ट र डिस्कनेक्ट भन्ने हुन्छ। यो पहिला सुरु डिस्कनेक्टमा हुन्छ, तपाईँले त्यसरी कन्फिगर गरेर डिटेक्ट गर्नुभएपछि यो कनेक्टेड हुन्छ। अनि यसलाई सेभ गरिदिनुहोस्। यो त भयो इन्टरनेट। यति गरेपछि तपाईँको राउटरमा इन्टरनेट आइसकेको हुन्छ। र अब वाइफाई कसरी कन्फिगर गर्ने भने त्यसको लागि वायरलेसमा जानुहोस्।
यहाँ आफूले वाइफाईको के नाम राख्न चाहनुहुन्छ त्यो नाम एसएसआइडी भन्छ हामीले यसलाई। वाइफाईको नेम राख्नुहोस्, आफ्नो कन्ट्री चुज गर्नुहोस्। यसमा नेपाल मैले खोजेको नेपाल भेटेन, मैले युनाइटेड स्टेटमै छोडिदिएँ। त्यसपछि मोड बिजिएन मिक्स भनेर राखिदिनुहोस्, च्यानल वाइड अटो राखिदिनुहोस् र च्यानल 6 राखिदिनुहोस्। अटो राख्दा पनि काम गर्छ, तर कहिले कोही बेला नेटहरू नचल्ने कारणले गर्दा यसलाई 6मा राखिदिनुहोस्। अनि एनेबल वायरलेस राउटर रेसियो राख्नुहोस्, एनेबल एसएसआइडी ब्रोडकास्ट भने एनेबल एसएसआइडी भनेको चाहिँ तपाईँको वाइफाई अरूले भिजिबल हुन्छ कि हुँदैन भनेर हो क्या। यो एनेबल डब्लुडिएस ब्रिज भने चाहिँ यसको बारेमा चाहिँ म पछि अर्को भिडियो बनाउने छु। यसरी तपाईँले टिपी लिङ्कको राउटर अनि त्यसपछि यो एसएसआइडी राखेपछि पासवर्ड राख्ने हुन्छ, सेक्युरिटी वायरलेस सेक्युरिटी भन्छ भने वाइफाईको पासवर्ड। त्यो चाहिँ वायरलेस सेक्युरिटीमा जानुहोस्, त्यहाँनिर गएर तपाईँले WPA2 personal recommended भनेको छ, यसमा गएर तपाईँले आफ्नो वाइफाईको पासवर्ड राख्न सक्नुहुनेछ। त्यसै म्याक फिल्टरिङ अरू अरू पनि हुन्छ, त्यसको लागि म अर्को भिडियोमा भनिदिने छु। यो त भयो डिएसएल राउटर कसरी कन्फिगर गर्ने भनेर। अब एडिएसएल राउटर कसरी कन्फिगर गर्ने भन्ने म मेरो अर्को राउटर पेजमा जाँदैछु। यसरी यो लगइन भइसकेको छ। लगइन भइसकेपछि यसमा पनि तपाईँले यसरी क्विक स्टार्ट गरेर हाल्न सक्नुहुनेछ, तर म भने चाहिँ यसरी रिकमेन्ड गर्दिनँ, त्यसमा धेरै अप्सनहरू हुँदैन। तपाईँले नयाँ राउटर किनेर ल्याउनु भयो भने यसमा क्विक पहिला सुरु राउटर जोड्नु भयो भने एडिएसएल राउटर जोड्नु भने यस्तो तपाईँले भ्यू देख्न सक्नुहुनेछ। यहाँ रन विजार्ड गरेर क्विक गरेर गर्न सक्नुहुनेछ, तर म भने चाहिँ तपाईँलाई म्यानुअली सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले इन्टरसर्फेस सेटअपमा जानुहोस्, त्यसमा गएर तपाईँले यो भर्चुअल सर्किट देख्न सक्नुहुनेछ। यसलाई कुनै पनि तपाईँले एउटा छान्न सक्नुहुनेछ। अहिले मैले जिरोमै राखिदिएको छु। त्यसपछि टेलिकमले हामीलाई दिनेको भिपिआई र भिसिआई कोड के हो भने टेलिकमले हामीलाई दिने 8 र 81 को रेन्ज हो। यति राख्नुभयो भने तपाईँ यति राख्नुहोस्। त्यसपछि यो एटिएम क्युओएसलाई जस्तो छ तस्तै छोडिदिनुहोस्। अब यसमा चाहिँ गएर एउटा चेन्ज गर्नुपर्छ। एसआइपीमा चाहिँ टेलिकमले हामीलाई दिने पिपिपिओए र पिपिपिओई भन्ने चाहिँ हामीलाई टेलिकमले दिएको हुन्छ। तपाईँले सुरुमा यस्तो यो खोलेको हुँदैन, तपाईँले यो थर्डको अप्सन छ नि, यसमा गएर क्लिक गर्नुभएपछि चाहिँ खोल्ने गर्दछ। अनि तपाईँले यहाँ सर्भिस नेममा आफ्नो टेलिकमले तपाईँलाई पैसा तिरेर आउँदा दिने युजर नेम र पासवर्ड हुन्छ। तपाईँले त्यो युजर नेम र पासवर्ड टेलिकमको एडिएसएलको बिलमा पनि हुन्छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। मेरो चाहिँ एडिएसएल यो 5153648 छ, यही नै मेरो पासवर्ड पनि एडिएसएल 5153648 हो। त्यसपछि यसमा अरू केही सेटअप गर्नु पर्दैन, यसलाई सेभ गरिदिनुहोस्। तपाईँको राउटरमा इन्टरनेट आइसकेको हुनेछ। त्यसपछि वायरलेसलाई सेटअप गर्नुको लागि चाहिँ तपाईँले वायरलेसमा जानुहोस्। त्यसपछि यहाँ तपाईँले च्यानल युएस युनाइटेड स्टेट देख्नु भएको छ नि, यहाँ खास नेपाल राख्नुपर्ने हो। मैले नेपाल यहाँ नभेटेको कारणले गर्दा जुन छ त्यही नै छोडिदिएको छु। तपाईँले यसमा केही चेन्ज गर्नु पर्दैन। यो च्यानल ब्यान्डविथमा तपाईँको 20 मात्र छ भने 20 राख्नुहोस्, 2040 छ भने 2040 राख्नुहोस्। यो भनेको चाहिँ तपाईँ च्यानलको तपाईँको वाइफाईको रेन्ज कति परसम्म पुग्छ भन्ने हो। त्यसपछि बी ब्रोडकास्ट एसएसआइडी भने तपाईँले आफ्नो वाइफाई भिजिबल गर्न चाहनुहुन्छ कि भिजिबल गर्न चाहनुहुन्न भन्ने खाले हो। यसलाई यस गर्नुहोस्। युज डब्लुपिएस छ नि, यसलाई यस पहिला डिफल्ट यसमा हुन्छ, यसलाई नो गरिदिनुहोस्। यस भनेको चाहिँ डब्लुपिएस भनेको एकदम लो सेक्युरिटी हो, त्यसलाई जसले पनि ब्रेक गर्न सक्छ, I mean hack गर्न सक्छ। त्यसपछि तपाईँको वाइफाईको एसएसआइडी भनेको तपाईँको वाइफाईको नाम राख्नुहोस्। मेरोमा यसमा यो मैले राखेको छु। अथेन्टिकेसन टाइप भनेको चाहिँ तपाईँको वाइफाईको सेक्युरिटीको अप्सन हो। तपाईँले यहाँ यो मध्ये यो तलको तिनवटामा कुनै पनि राख्न सक्नुहुनेछ। मैले भने चाहिँ WPA2 PSK भनेर राखेको छु। त्यसपछि प्रिसेट की भनेको चाहिँ तपाईँको वाइफाईको पासवर्ड हो। यो इन्क्रिप्सन पनि तपाईँले चुज गर्न सक्नुहुनेछ। यो तिनवटा छ, म भने चाहिँ यो थर्डकोलाई प्रिफर गर्दैछु तपाईँलाई। अनि प्रिसेट की भनेको तपाईँको वाइफाईको पासवर्ड हो, वाइफाईको पासवर्ड राख्नुहोस् अनि सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि तपाईँले एकचोटि राउटरलाई रिबुट गर्नुहोस्, तपाईँको एडिएसएल राउटर कन्फिगर भइसकेको हुनेछ।
Thank you हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि एडिएसएल र डिएसएल राउटर कसरी सेटअप गर्ने भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउनेछु। Don't forget to hit like, share and subscribe my channel. This much for today. Bye, see you. Jay Nepal.